Hello guys, I'm Sonam Lopchan from Kailali. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु यो खाना खाँदै। र गाइज, आज चाहिँ हामीहरू कम्पासे जाने हो र हजुरहरू कम्पासे गएको भिडियो हेर्दै जानुहोला।
चटनी चाहिँ एकदम पिरो छ गाइज। म चाहिँ अब खाना खान्छु, सिधा हामी कम्पासे जानु होला। हजुरहरूलाई भेटौँ न गाइज, बाई। गाइज, अब चाहिँ म कम्पासे जानलाई चिटिक्क पर्दैछु गाजल लगाएँ। अब चाहिँ यति नै हो, अब चाहिँ हामीहरू कम्पासे जाने हो। तर पानी पर्ला जस्तो भएको छ, तै पनि जाने त जाने हो गाइज।
हेलो गाइज, हामी चाहिँ फाइनली अब चाहिँ कम्पासे जाँदैछौँ। हामीसँग छ हाम्रो माली अनि उहाँ हुनुहुन्छ क्युटी पाई आशा अनि उता छ एरिसा, आशिका, ब्ल्याक ब्युटी अनि यहाँ छु झन् ब्ल्याक
म चाहिँ ब्ल्याक ब्युटी। ओ आज अलिकति माथि गर्नु।
चुडेल। मौसम चाहिँ यस्तो छ गाइज, कालो बादल, तै पनि हामी चाहिँ कम्पासे जाँदैछौँ।
यो कारलाई लगेर जाऊ।
गाइज, कम्पासे जाने बाटो चाहिँ यही हो, निङलाडी पुल, यहाँनिर हेर्न सक्नुहुन्छ।
अनि मान्छे खतरा भएर
गाइज, हजुरहरू यहाँबाट जान सक्नुहुन्छ हाम्रो निङलाडी पुलबाट कम्पासे।
हजुरहरू कम्पासे चाहिँ यसैबाट जान सक्नुहुन्छ। यहाँनिर दुईवटा बाटो छ, अनि यो तल्लो बाटो जाने, अनि यसैबाट जाँदै जाँदै एउटा खोला आउँछ, अनि त्यो खोलानिरबाट हजुरहरू उँभो जानुपर्छ। एकातिर गएर छ गाइस, अरूको बारी छ कि, अनि त्यो बारीतिर चाहिँ जानु हुँदैन, त्योबाट माथितिर जानुपर्छ।
अरे चाँद वाला मुखड़ा चले वही उड़े आसमां पे वही लाला। ओइ ओइ, त्यो एक्सिडेन्ट त भएन। अनि यतातिर चाहिँ हामीको यता साइड कुना साइडमा चाहिँ के भयो? यहाँ ऊ भयो, घोप्टियो। घोप्टियो मतलब के घोप्टियो अरे यता भित्रतिर चाहिँ उँभोतिर माथितिर हामी नाच्दैछौँ यतातिर। ए मिलेन है हल्का, यता तामाङहरू तल छ, उत्तिकै माथि। छोड्दैन जानु गए तल्लाई।
न्युरो खोज्न आएको जस्तो नगर न।
माछाको बच्चन। तिमीहरू रोडमै अगाडिदेखि त्यसो भए दाइहरू यतै गएको क्या? सङ्गम बाकुरी सङ्गम दाइहरू। सुन सुन माइचाङ टेम्पोले आज क्या भन्छ, जम कता जम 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 कता जम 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 कम्पासेतिर जाम। सुन सुन
बाउला भन्ला है क्या।
बनाइरहेछस्?
ले न। गाइज, अब चाहिँ हामीहरू यो खोलादेखि सिधा यताको बाटो जानुपर्छ।
माछाको न्युरो अनि पछि माछाको अँगाडा छोप्न चाहिँ आएको हो।
यहाँ हेर्न सक्नुहुन्छ, हिजो राति पानी परेर एकदमै राम्रो भइरहेछ।
होला होला। अपराधीमा अपराधी।
गाइजहरू
गाइज, यो माली चाहिँ मेरो साथी है। माली यता। गाइज, मेरो ब्युटिफुल क्युटी पाईहरू जाँदैछन्।
हजुर
यहाँनिरबाट
यता मुनि
यताबाट जानुपर्छ। कम्पासे जाने बाटो नपाएर धेरै दिदी दाईहरू कन्फ्युज हुनुहुन्थ्यो। यहाँनिर आएपछि बङ्गुरको खोर आउँछ, यसैबाट जानुपर्छ। माथितिर चाहिँ कम्पासे। गाइज, उता देख्न सक्नुहुन्छ जुका लागेर, जुका लागेर। ए छिटो आऊ, छिटो छिटो आउन।
ओके मामा।
जुका लगाएर यो नक्कलीहरू छन् क्या धेरै, हामी त सक्कली पऱ्यो ब्ल्याक ब्युटीहरू, हामीलाई त जुकाको फरक पर्दैन।
तिमीहरूले मेकअप गरेर किन आएको?
छिटो अगाडि
पानी बोक्देऊ न।
हम चले चले
पानी
देखिरहेको छु। म चाहिँ इन्डियन गर्ल जस्तो देखिरहेको छु रे, देसिनी जस्तो। म देसिनी, मलाई इन्डियन गर्ल भन्यो भने नि राम्रो लाग्छ।
लट्ठी लाने हुँदा म मोबाइल अडाउने चिजमा
हम चले गाइज कम्पासे। यो यस्तो के भन्छ त्यो हिँड्न नसक्नेलाई अल्छी नि छ कि हामीहरू अगाडि हिँड्छ। मेरो माली बिचरा हिजो चोट लागेको बट आज पनि मसँग हिँडिरहेछ।
गाई चाहिँ तराईको मान्छेलाई देउडा गीत किन मनपर्छ?
हमारे क्युटी पाई माली, माली, मालीको निधारमा चोट लागेको छ गाइज, हेर्न सक्नुहुन्छ यहाँनिर।
निधारमा टाउको चोपेको रहेछ उसको।
बाइकले हानेको, तैपनि मेरो साथी हो।
ले साला बोतल ले, म बोक्छु।
गाइज मोबाइल नभएपछि यस्तै हुन्छ। आइप्याड उहाँ हातले बनाउँदै हुनुहुन्छ, आइप्याड चलाइराख्नु भएको छ, अनि पछि भ्लग बनाउँदै हुनुहुन्छ।
मेरोमा चाहिँ आशिका तामाङ म सर्च गरेर हेर्नु पुरै मेरो आइप्याड
गाइज हामीहरू चाहिँ लगभग हामी रोडबाट 12:35 सायद 12:35तिर हिँडेको। कति बजीसम्ममा हामी कम्पासे पुग्न सक्छौँ? हामी बिस्तारै हिँडिरहेछौँ। कति बजीसम्म पुग्न सक्छौँ, पुग्न सकिन्छ हामीहरू हजुरहरूलाई त्यो पनि बताउने छौँ। र अब चाहिँ हामीहरू माथि डाँडामा पुगेपछि भिडियो बनाउँछु ल गाइस।
हाम्रोमा हेर्न सक्नुहुन्छ आकाशमा बादल लागिरहेको छ। हामीहरू त्यो पारीको डाँडाबाट पनि कम्पासे जान सक्छ, बट हामीहरू चाहिँ यताबाट आएको छौँ। यसै जान्छौँ हामीहरू गाइस। यहाँनिर चाहिँ एउटा घर पनि छ र त्यो घरबाट माथि जानुपर्छ। त्यो घरमै जानुपर्छ भन्ने छैन, यो सल्लाह छ नि, त्यहाँबाट माथि गए पनि हुन्छ। र त्यहाँबाट हामीहरू सिधै डाँडै डाँडा, पुरा डाँडै डाँडा छ, त्यो डाँडै डाँडा गयो भने हामी फाइनली कम्पासे पुग्यौँ भन्न सक्छौँ गाइस। म चाहिँ अब सिधै डाँडामा गएर भिडियो बनाउँछु। ओके गाइस,
पुगिहाल्यो।
यही डाँडाबाट जानुपर्छ हामीहरू अगाडि।
सर्टकट रहेछ नि यो बाटो।
यो सर्टकट छ नि त त्यो घरतिरबाट जानुभन्दा। ओहो मम्मा रे मम्मा, हौ माथिको त्यसै डाँडै डाँडा जानुपर्छ गाइज, त्यसपछि हामी कम्पासे पुग्छौँ।
गाई एकछिन बस्नुपर्छ यहाँ डाँडामा।
अनि यहाँनिर यस्तो दामी दामी भ्यूहरू छ, हजुरहरूलाई म देखाउँदै जानेछु।
हामीले रोड थियो
यहाँनिर खानेपानीको ट्याङ्की पनि छ, हेर्न सक्नुहुन्छ हजुरहरू, पानी खान पनि सक्नुहुन्छ। आशिका चाहिँ उता छन्। यहाँनिर हेर्न सक्नुहुन्छ कति राम्रो नेचर छ, एकदमै पिसफुल। माली चाहिँ पानी खान जाँदैछ त सायद। माली पानी तिर्खा लाग्यो क्या?
म चाहिँ यहाँ पुगेछु।
चिप्लो लडिल है। माली पानी खाने हो?
यो चाहिँ हाम्रो अर्ग्यानिक बारीको आफ्नै बारीको करेसा बारी।
आइजे माली आ, यहाँनिर पानी ऊ त्यहाँनिर जा, त्यहाँ पानी छ। माली आ, अम्बो यहाँ आइजे, आ माली, माली यहाँनिर अम्बो ए त्यहाँ छ क्या? त्यहाँ
ओ एउटा आयो हेर्नु त, छिटो देखाउन।
कहाँनिर रोक है एकछिन है, यसलाई पानी खानिदियो। यहाँनिर आ, आइज माली, एकछिन रोक आसिका, आइज पानी, अरे पानी अम्बो माली यहाँनिर पानी छ, मालीको लागि पानी गाइस। आइज आ माली आ, यहाँनिर पानी खा जा, यहाँ पानी खा। यी माली यस्तो हालत भयो, हेर्न सक्नुहुन्छ। मालीलाई पानी खान हिँड हिँड भन्दा भन्दा त्यसलाई भिडियोमा ल्याउँदा ल्याउँदा आफ्नो हालत डाउन। अब जानुभन्दा अगाडि नै लडेर ल कपडाभरि त यस्तो भयो, अब यस्तो छ हालत।
ट्याङ्की त फुल गर्न ट्याङ्की फुल त चाहियो।
तै पनि जानु त जाने हो। रमाइलो गर्दै हामीहरू जाँदैछौँ गाइस, गीत गाउँदै।
गाइस मलाई चाहिँ चुप्लुङ्ग डुबेको है।
अनि म पनि चुप्लुङ्ग डुबेँ।
मैले गाइस माछा देखाउन आएको थिएँ, माछा सबै भरमा
त्यस्तो साला
अर्को देश पारी।
वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। ए सङ्गमलाई भेटेर आ भने न। अब चाहिँ गाइस आकाश सफा पनि हुँदैछ, हामीहरू चाहिँ जाँदैछौँ, घाम लागिरहेछ। अघि चाहिँ गाइस त्यहाँनिर मेरो मालीलाई पानी खान आ भन्दा भन्दै म त लडेर मेरो जुत्ताको हालत, मेरो कपडाको। हामी यस्तो खाने ब्रचेट
मालीले जितिहाल्यो नि।
गाउँ न गाउँ।
ठुलै बिजनेस गर्छु, मेरो पैसा हुन्छ प्लस 5 लाखमा बनाइदिन्छु 2 दिनमा 10। बाइक छैन गाडी होइन लिएर आउँछु बस, चलाइदिन्छु जिउको माथि साइड हट।
अरू
म चाहिँ अब चाहिँ ऱ्याप हान्छ। इङ्ग्लिस पनि हाँस्छ। उताको चोलीमा आँखा उसले लगाउँछ किचकिला। मेरो पारा बाबा 50 तोला, 50 तोला। अथवा अटा पार पुऱ्याउँदै केटाहरू
आम्बो हे भगवान। गाइज आजकल चाहिँ हाम्रो यतातिर एकदमै ग्रिन भ्यू भएको छ, एकदमै रमाइलो भ्यू। हामी चाहिँ जाँदैछौँ गाइस। आमाले टङ राम्री जन्माइन् आमाले।
जाने बेला त्यो बाटो जाऊँ है।
नै त्यताबाट
त्यो बाटो
जान्छ, म त यही बाटो जाने। यता त
उता हिँड्न हिँड, गीत गा न।
उकालो पऱ्यो भने म सक्छु। झन् ओह्रालो छ।
आज तिम्रो त कपडा त धेरै माथि पुगेर रहेछ नि।
तू करना साक्षी है, या कुर्ती साक्षी लगती। I love you.
View होइन क्या यु हो।
I love you.
I love you.
Panipuri.
हेर्नु भन चेपिटी है।
No, I love you panipuri.
होइन आशिका के भन्दै थियो क्या?
हिँड हिँड हिँड। माली आइज।
बाबा हाम्रो टाइममा त्यो बच्चा बोक्दा चाहिँ यस्तो हुन्छ होइन।
हम चले हम चले हो घाम गाइस।
हाम्रो बाबाहरूले एकैचोटि दुई कट्टा सिमेन्ट बोक्थ्यो अरे। यस्तो ठाउँमा कोहीले बिहा गर्ला? छु, म त गर्दैन। कृष्ण मामाको माइजूको उसको मम्मीको घर यत्रै बाटो छ, त्यो सिसीको घर जान मिलाउँछ।
ए हिँड न हिँड। मेरो त गाजल डल्ली होला है गाइस। गाजल लगाएपछि यस्तै हुन्छ गर्मीमा कि कतै गाजल डल्लियो कि भन्ने टेन्सन।
यो त केही होइन, यो त सम्म हो। यस्तोमा गाडी चलाउँछ होला पुरा।
त्यसैले म गाजल लाउँदैन। बट आज चाहिँ हामी कम्पासी जाने भएको कारण गाजल लगाएको।
म त जति पैसा दिन्छु जति धनी भयो भने यस्तो ठाउँमा
गाइजहरू हाम्रो दिदी चाहिँ अघि लोट्नु भएको हो, बट यस्तो हालत भएको छ।
यस्तो हालत छ।
कराउँछु है म अब।
तेरो नाम
होइन गाइज अवस्था ए तपाईँहरू कम्पासी आउनुहुन्छ भने चाहिँ अलिकति ध्यान पुऱ्याएर आउनु होला।
लोटेर जानु होला है।
नत्र मेरो जस्तो हालत होला, लडेर फोटो खिच्नुभन्दा अगाडि नै यस्तो फोहोर लाग्ने, ढङ्ग नपुगेर।
बट यताको भ्यू यस्तो दामी दामी छ, यताको भ्यू पनि दामी छ।
भन्छ नि यहाँ जो फर्स्ट हावा चल्यो हावा चल्यो हावा चल्यो।
चल्यो हावा चल्यो हावा चल्यो। अरू के हो? हामीहरू चाहिँ फाइनली सिद्ध बाबाको मन्दिर, सिद्ध भगवान्को मन्दिरतिर पुग्दैछौँ।
यो सिद्ध सरको मन्दिरमा
हामी चाहिँ एकदमै एक्साइटेड।
र
जय सिद्ध बाबा की जय, सिद्ध बाबा की जय। सिँढी पनि बनाइदिन्छु ल।
कम्पासे जाँदाखेरि चाहिँ हामीहरूको यतातिर आउँदाखेरि मन्दिर छ नि त, त्यसैले गर्दा यहाँनिर चाहिँ
बट यहाँको ढुङ्गाहरू पनि देखाउनु न कस्तो दामी दामी छ। अस्ति होइन म त
यो ढुङ्गाहरू कसले राखेको छैन?
मेन्सुरेसन भएको
अस्ति त जस्तो छ नि।
दिदीबहिनीहरू
निलो कलरको छ।
आउन मिल्दैन। दिदीबहिनी भन्नाले आन्टीहरू के के भन्छ सबै आउन मिल्दैन।
तर मैले भन्न चाहेको चाहिँ यो त आएर यस्तो त्यो त भाइको बच्चाहरू राखेको हो, एक ठाउँमा चाहिँ मगरेर राखिदिनु होला, फेरि आफूले हावाले उडाए मात्र हो।
महिलाहरू 7 दिन भएपछि 8 दिन भएपछि मात्र यतातिर आउन मिल्छ। र फाइनली हामीहरू हाम्रो सिद्ध मन्दिरमा पुग्यो गाइस। सिद्ध भगवान के,
जय
सिद्ध भगवान के जय।
जय
माली सिद्ध भगवान के जय
हात यस्तो यस्तो गर्नु होला।
अब एक्लै भन्नु पऱ्यो नि।
जय।
ए दिदीहरू नि यहाँ ढुङ्गाहरू कस्तो
गाइस यस्तो खतरा ठाउँ छ हाम्रो।
किसिम किसिमको लाइन लागेर के बा।
नयाँ सो ब्युटिफुल
सायद यो आफै ऊ नै हो क्या नि,
आफै बनेको यो चाहिँ।
नेचुरली यस्तै हो यो ढुङ्गाहरू चाहिँ, कसैले राखेको होइन सायद। बट यस्तो बबाल छ। माली जा भगवान्को दर्शन गरेर आइज।
उसले त टिका पनि लगाएको क्या अझ।
त्यो त मैले लगाइदिएको हो हल्दी र तेल, त्यो घाउ भएकोमा।
ए हाम्रो यस्तो एक्साइटेड भइरहेको थर्ड टाइम जाँदा पनि।
वाउ
फर्स्ट टाइम
जय गड। अब चाहिँ हामी अगाडि बस्छौँ गाइस। यता हेर्न सक्नुहुन्छ हाम्रो भ्यू। उता त्यो के हो भासु पनि देखिन्छ।
गाउँ भासुतिरको देख्छु।
अब हेर्दै जानुहोस् हजुरहरू, के के देख्न सक्नुहुन्छ।
तर आज हिमाल देखेको छैन गाइस।
हिमाल यहाँबाट होइन, ऊ माथि त्यही कम्पासेको
यहाँबाट छैन देख्दैन।
होइन अस्ति नै त्यो होइन कि अस्ति नै हामीले त्यहाँबाट पनि देखेको
भ्यू टावरबाट देखिन्छ। हाम्रो म्याम अगाडि हिँड्दै हुनुहुन्छ माली।
हिँड्न सक्छु जस्तो आँट आउँछ है, फेरि अझ सिँढी देखेको थियो त लुल्ले हाल्छ।
गाइस मेरो फेभरेट ठाउँ। वाउ वाउ, आज यस्तो दामी क्लियर देखेछ।
नानी
वाह ए
नानी पक्का सीता।
वाह
ओए ओए आन आन हेर्न आन। ओ दिदीले खस्नु है। ओ हेर्न आउनु तिमीहरू त मर्नु के कसम।
कस्तो दामी देखेछ। मेरो मोबाइलको क्यामेरा राम्रो नभएर हो गाइस।
So beautiful guys, एकदम
बच्चा यतातिर एकदमै सफा क्लियर। वा कति राम्रो देखेछ। आशिकाजी हजुरलाई कस्तो लागिरहेछ फर्स्ट टाइम यता आउँदाखेरि?
बहुत लास्टै राम्रो लागिरहेछ। तपाईँ तर खस्नुहुन्छ भनेर डर लागिरहेछ।
ए यता हेर्न सक्नुहुन्छ।
ओ ताल रहेछ ताल।
मेरो फेभरेट प्लेस यही हो गाइज। जब मलाई झ्याउ लाग्छ नि तब म यही कम्पासेमा आउँछु। उता हेर्न सक्नुहुन्छ। हेलो म्यामहरू, हजुरहरूलाई कस्तो लागिरहेछ यहाँ कम्पासेमा फर्स्ट टाइम आउँदाखेरि? हामी कम्पासे भ्यू टावर चाहिँ पुगेको छैन, बट त्यसको यताउता ठाउँमा पुगेको छ।
हाम्रो चाहिँ तलतिर चाहिँ
यहाँनिर भिड छ, एकदमै राम्रो।
हाम्रो यता पहाड पनि एकदमै दामी छ।
दिदी है धेरै छेउछेउ बाटो नहिँड्नु क्या तपाईँको
ला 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 ला।
नाला काली नाला जान्छ गाइस।
कहाँ हो यो सेती नाला काली नाला भन्ने?
त्यतातिर कता छ कि यता तलतिर।
ए अँ यतातिर छ अरे, बट मलाई थाहा छैन सेती नाला काली नाला जे भए पनि मेरो फेभरेट प्लेस।
मम्मी त नडुबोर्न।
वाउ,
हामी हिँड्ने गरौँ कि यो एक्लै बस्यो भने चाहिँ।
उतानिर ताल छ नि, देखेन?
होइन म पनि जाने हो।
फेवा ताल देखेँ।
ए मेरो जुत्ता बाँध्दै छ गाइज।
यहाँ
देउरालीमा बतास चल्यो बतास चल्यो बतास।
अब बहिनीले माया पनि त देखाउनु पर्यो। ल जुत्ता बेस राम्रोसँग गर। त्यो त त्यो भित्रको वाला अलि बाहिर तान्न,
तर यो मोबाइलमा देखिरहेको छैन होइन, तर यहाँ क्यामेरा अरू यताको भ्यू चाहिँ यस्तो दामी छ नि।
त्यो भित्रको वाला के त्यो के भन्छ त्यो राम्रोसँग बाँध। ल thank you.
ऊ कर्णाली पुल देखेँ मैले।
जाउँ। कहाँबाट देख्यौ?
यहाँबाट ऊ त्यहाँ ऊ
गाइज कम्पासेबाट कर्णाली पुल देखिन्छ अरे, मलाई थाहा छैन है। हामीहरू चाहिँ गए। ल जाऊँ आऊ।
कर्णाली जस्तै छ के अरे त्यो त, बस खोला पनि ठुलो ठुलो छ।
ए छिटो आऊ।
देउरालीमा बतास।
ए तिमीहरू भन त, फर्स्ट टाइम तिमीहरू कम्पासे आउँदा अहिले कस्तो लागिरहेछ?
फर्स्ट टाइम तर मैले एकदम देखेँ तिमीलाई बेबी।
मेरो थर्ड टाइम हो, तै पनि मलाई रमाइलो लागिरहेको छ।
गाइस तर हामी
एल्सा त फर्स्ट टाइम आएको तर आशिका कस्तो लागिरहेछ तिमीहरूलाई?
फर्स्ट टाइम
मलाई अघिसम्म झौलाइरहेको
सेकेन्ड टाइम हो यो दिदी।
हो एल्सा फर्स्ट टाइम आएको।
अघिसम्म झौलाइरहेको थियो, बट अहिले राम्रो लाग्छ।
कस्तो छ यहाँको ठाउँ भन्?
राम्रो।
So beautiful, एकदम च्वाक छ, एकदम च्वाक।
हामी जस्तै च्वाक छ।
हामी जस्तै ब्युटिफुल छ यो जग्गा, यो ठाउँ।
नानी ए कता हो बाटो?
हो त्यसै
मलाई थाहा छ त बाटो।
मेरो माली है, माली चाहिँ आउँदैछ। आ माली, हम चले चले अपने रास्ते कम्पासे की तरफ, कम्पासे की तरफ हम चल रहे हैं। हम फोर सिस्टर्स हैं यहाँ पे और हम चार बहन ही चलेंगे कम्पासे पे और एंजॉय करेंगे, आएंगे। जहाँ भी जाओ तुझे सजाऊं मिलने तेरे लिए, मेरा सफर तेरे बिना जाऊं मैं किधर, तेरे लिए, तेरे लिए मेरा सफर तेरे बिना जाऊं किधर। केटीहरूको यस्तै हो कि गाइस, जस्तो जस्तो गीत आउँछ त्यस्तै गाउँछ।
हामीलाई यति भएर पनि के हल्ला गरिरहेको होला, यिनीहरू त यता लाइनै लगाएर आयो भन्ठान्छ होला।
पागल बच्चाहरू रहेछ भनेर होला क्या।
हामीलाई बाल लाग्दैन, हामीलाई बाल लाग्दैन, कसले के भन्छ भनेर हामीलाई बाल लाग्दैन। त्यो हुनाले हामी गीत गाइरहेछौँ है, रमाइलो हो।
त्यो एउटा ऊ हामी हिन्दीवाला ऊ हुन्छ नि त, के अरे त्यो रातिवाला गीत दादाले मलाई भन्थ्यो त्यो के गीत
को लख समझाऊं मैं तो दिल समझड़े पाता मागे तेरी खेरिया, रंग दो दिनों में छूटा कैसे भुलाऊं बेरिया, जरा झड़ राजड़ राजड़ तू भी क्या याद रखेगा, जाहिर ने तेनू छोड़ दिया।
गाइस हेर्न सक्नुहुन्छ यो रेलिङ। हे
कम्पासमा ह्यान्डसम दाइहरू आउनुभएको रहेछ। भिडियो बनाइरहेको छु म यताबाट। ह्यान्डसम दाइ अर्को।
यार तल दिएको।
तल हेर्नु, एकैचोटि सिधा ढिकमुनि गऱ्यो भने थाहा छैन।
टिपेर आउँदा बहिनीहरू।
के भयो?
सामान टिपेर आयो।
मेरो पछाडि कोही आइ त रहेको छैन। भिडियो।
हामी कसरी बसेर जानु? हाम्रो ग्रुप दिदी। उता चकचके दाईहरू हेर्छ।
चस्मा हेर्नु सकलको पात जमाली मेरो माली र म। गाइज, म चाहिँ अब दौडिँदैछु। एक्साइटमेन्ट। चलो चलो चले हम कम्पासे पे। माली, मेरो माली धेरै हिँड्छ गाइस, बट यो केटीहरू हिँड्दैन, बहिनीहरू। हम चले।
सिँढी र यो सिँढीबाट पनि अझ हामीहरू धेरै माथि जानुपर्छ। अब चाहिँ हामीहरू 15 मिनटमा पुग्छौँ, 15-20 मिनटमा। आउँदा आउँदा हालत डाउन भइसक्यो गाइस। कम्पासे आउने मान्छेले यसरी, ओ के भन्छ, खाएर खानेकुरा फालिदिनुहुन्छ। यस्तो प्लास्टिकहरू चाहिँ यसरी फाल्नु हुँदैन थियो र अबदेखि नफाल्नु होला भन्ने रिक्वेस्ट गर्छु गाइस। हाम्रो कम्पासे आउने मान्छेहरूले होइन हौ, तिमीले यसरी मिनी वाटरहरू फालिदिन्छ। मिनी वाटर किन फाल्ने गाइस? मिनी वाटर एकदमै इम्पोर्टेन्ट छ नि है। हामीहरू मिनी वाटर लगेर रियुज गर्न सक्छौँ। र म चाहिँ जाँदाखेरि, कम्पासेबाट जाँदाखेरि यिनी मिनी वाटरहरू सब खेरेर लग्ने हो घर। हाम्रो चाहिँ घरमा काम लाग्छ। किन त्यो त हजुरहरूलाई थाहा छ गाइस। तामाङ is हामी, हामी is always छ्याङ खाने भन्ने। कसैको खुट्टा हामी भेरी पार्टी हो भन्नु न, चुरोट पार्टीले यस्तो गरेर। भगवान्, कम्पासेमा आउने मान्छेहरू गाइस, कोही कोही मान्छेहरू कस्तो छ भनेपछि यस्तो छाडा बोल्छ। केटीहरूलाई देखेपछि हल्का छाडा नबोलाउँ टाइपको छैन कि, छाडा बोलेको केटी मान्छे जस्तो छ। अलिक टाइममा पनि गाइस भनेर यता लाली गुराँस छ। अब चाहिँ हामीहरू कम्पासे पुग्दैछ। अब चाहिँ हामी छिटो जानुपर्ने हुन्छ, किनकि यस्तो गरेर भइरहेको छ नि त। यिनीहरू अल्छिनेहरू यहाँ तल छ। यसरी पनि कसरी कम्पासे पुग्ला? लगभग गाइस, कम्पासे चाहिँ हामी 1.5 घन्टा र 1.5 घन्टा या 2 घन्टाको बिचमा हामी पुग्न सक्दो रहेछ। हामी चाहिँ बिचमा धेरै बस्यौँ, त्यही हुनाले अहिले चाहिँ हामी 2 बजिसक्यो, तबसम्म पनि आएको हुन्छ। गाइस, अब चाहिँ म सिधै कम्पासे उही भ्यू टावर पुगेर भिडियो बनाउँछु ल। हेर्न सक्नुहुन्छ। यस्तो छ। अब रुखमा चाहिँ किन कपडा टङ्गाउनु है, बढी भएर होला।
गाइज, हामी चाहिँ फाइनली कम्पासे पुगिसकेको छौँ। हामी कम्पासेको नजिक नजिक छौँ। कम्पासेमा चाहिँ अरू दाजु दिदीहरू पनि आउनुभएको छ र हजुरहरूले देख्नुभयो होला, बाटोमा पनि अरू पनि हुनुहुन्थ्यो। र अब चाहिँ हामी जाँदैछौँ। चस्मा हरायो मेरो, दिमाग कहाँ थियो अरे न। कम्पासे में चले हम। आएको भ्यू, मेरो क्यामेरा कस्तो छ गाइस? मेरो माली हिँड्दैछ। मेरो माली पहिलाको चोटि चाहिँ माली आएको थियो, अहिले चाहिँ माली आएको छ गाइस। उहाँ हिँड्न नसक्ने हुने म्याम चाहिँ पछाडि हुनुहुन्छ। योचोटि चाहिँ म गाइस कोहीसँग पनि बोल्न सकिरहेको छैन, किनकि नयाँ मान्छेहरूसँग म त्यति बोल्दैन, नचिनेको मान्छेसँग। त्यो हुनाले म कोही पनि दाइ दिदीहरूसँग बोलेन। बस भिडियो छुपके छुपके से भिडियो तो ले थी हमने।
हमारे कम्पास। चलो चलो चले हम कम्पासे। गाइस, हामी चाहिँ सिधा फटाफट भ्यू टावर जाने हो। अब अङ्कलहरूलाई हेर्नु न। गाइस, कम्पासे आउने मान्छेले हाम्रो कम्पासेको हालत यस्तो बनाइदिएको छ। यस्तो फोहोर चाहिँ गर्नु हुने थिएन, बट क्या ही कर सकते हैं हम। गाइस, हेर्न सक्नुहुन्छ यस्तो। गाइस, हामी चाहिँ
कसले हेर्नु खाएर यस्तै फालेछ भनेको।
मेरो क्युटी पाइ बहिनी चाहिँ सफा गर्दैछ गाइस।
एलिसा, आउने टाइममा के उठेर आउनु झाडु जस्तो।
गाइस, हेर्न सक्नुहुन्छ। वाह, आज त्यतिर धेरै
यस्तै फालिदिउँ।
खुलेको छैन नि त आकाश, त्यसैले यस्तो छ। नफाल।
तर आगो बाल्छ कि पछि।
हेर्न सक्नुहुन्छ यस्तो फोहोर गर्दैछ कम्पासेमा। हे भगवान्। यहाँनिर चाहिँ हाम्रो भगवतीको मन्दिर छ है, सानो त्यहाँनिर। गाइज, हामीहरू चाहिँ फाइनली कम्पासे आएर अहिले चाहिँ हामीहरू चट्ट बनाएको छौँ।
फोटो हाल्नु पर्यो नि यार।
गाइज, म चाहिँ यो ब्युटिफुल सिनसँगै यिनीहरूको टिकटक भिडियो हेर्दैछु। कम्पासेमा आएर भिडियो नबनाउने त कुरै भएन गाइज। मोबाइल चाहिँ त्यहाँनिर राखेको छ। उतातिर दिदीहरू अनि दाईहरू हुटिङ गर्दै हुनुहुन्छ।
खै।
हजुर।
थाहा छ।
होइन होइन। होइन, ऊ के अरे भासु के के पल्लो भासु के के भन्छ?
कहिले बनेको यो? त्यतातिर होइन, भासु वल्लो भासु।
मतलब यो रोडको भासु यो भन्छ, गाउँको भासु चाहिँ यतातिर। हजुर हजुर,
पहिले होइन,
भर्खरै हो, सायद 2-3 वर्ष।
पहिला हो।
भाइरलै छ।
त्यो उराली पानी खाएन। हामीले खोजेको अरे ठुलो झुली यहीमा मोलियो।
मेरो त पैसा गएर गयो, यिनीहरूले खाए।
इस बहिनी,
मलाई खान मन लागेन क्या ला।
हो।
पेट अटस मटस लाग्यो।
छक्का पाङ्गा खाने। हामीले चाहिँ युट्युब भनेको युट्युब।
चोर की तरह हम चले। गाइज, उहाँहरू चाहिँ जानुभयो, दिदी दाईहरू चाहिँ जानुभयो गाइज। अनि अब चाहिँ हामीहरू पनि एकछिनमा खाएर जान्छौँ। माली, मेरो माली चाहिँ घुम्दैछ। माली आइज। गाइज, ठुमक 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 जब के हो, ठुमक ठुमक जब हिटलो तू पहाड बाटोमा छन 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 पाउजु बज्यो ए माम, नाच्नै पाइन्न के। छन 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 पाउजु बज्यो के भन्छ नि यिनीहरू? ओ चटनी हेर्नुहोस् त गाइस, यिनीहरू दुइटाले, यो आशा र यो एल्साले यो आशिका र मलाई ठगेर हेर त, ब्यागमा त लुगाको चटपट त यता बनाएको।
यी भनेको चटपटा
अब हामी चाहिँ के
सामा
हेरेको हेरे। अहिले त मैले थाहा नपाएको भए आशिका र मेरो हालत डाउन हुने। रोक आशिका, रोक। आशिका तिम्रो मेरो त म दिन्छु त। हेर त हामीलाई त झुट बोलेर बसेको यिनीहरू पठा रहेछन्। आशिका, आशिकालाई पनि दे.
मैले चिप्स त चाखेकै छैन।
माली आइज, आ माली, च्यो माली, च्यो माली, आ त पनि खानुपर्छ, आइज, आ ल च्यो माली, च्यो आइज, आ माली, माली, माली चाहिँ ऊ तल छ हेरिरहेछ। माली आइज, माली, माली आ कता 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 कता। अहिले मालीलाई चाहिँ तल लगाएर दिनुपर्छ गाइज। टोपीको हालत त्यस्तो भइसक्यो, ज्याकेटको हालत त्यस्तो छ, टोपीको हालत त्यस्तो, मान्छेको हालत त्यस्तो। म चाहिँ तल झर्दैछु। अब यो झर्ने बेला पो आपत लाग्छ मलाई त, डर लाग्छ के लडिन्छ कि भनेर। अब चाहिँ म झर्दैछु गाइस। माली चाहिँ त्यहाँ बसिरहेको छ गाइस। अब चाहिँ म यतातिरको भिडियोहरू बनाउँछु एकछिन। फेरि पनि यही ठाउँ, यही हाम्रो प्रिय प्यारो ठाउँ काम्पासेमा आएर ब्लग बनाउँदैछु आमाले। ओहो, यहाँ देख्न सक्नुहुन्छ नामहरू लेख्नु भएको छ हाम्रो दाईहरूले, हाम्रो दिदीहरूले। गाइस यस्तो दामी। हजुरहरूलाई स्वर्ग हेर्न पर्यो भने हाम्रो काम्पासेमा आउन सक्नुहुन्छ भन्नुपर्छ है। यहाँनिर चाहिँ हाम्रो मन्दिर छ त, यसरी ध्वजा मात्र बाँधेको छ। यहाँनिर चाहिँ उ गर्नु हुँदैन, आउनु हुँदैन। मैले चाहिँ गाई जुराब लगाएको थिएँ। अब जुराब लगाए पनि हिँड्न त पर्यो। असार महिनामा पानी पर्यो। हे गाइस, देख्न सक्नुहुन्छ हाम्रो काम्पासेको भ्यू। आज चाहिँ म फाइनली यहाँनिर यो यस्तो भिडनिर पनि आएको छु, किनकि म अस्ति नैतिर चाहिँ डराउँथेँ, बट आज चाहिँ म डराएको छैन ल। यहाँदेखि हेर्न सक्नुहुन्छ यस्तो दामी दामी प्लेसहरू, ठाउँहरू देखिन्छ। यो कुन ठाउँ होला गाइस? ए यता साइड यो के हो, माला के के भन्छ त्यता हो क्या सायद। हेर्न सक्नुहुन्छ गाइस, कस्तो दामी ठाउँ छ। यहाँबाट हामीहरू अत्तरी आधनगढी पनि देख्न सक्छौँ, हेर्न सक्नुहुन्छ नदी, उतातिरको नदीहरू। गाइस अब हामी चाहिँ यहाँनिर फोटोसोटो खिच्छौँ अनि त्यसपछि जान्छौँ। हाम्रो भ्यू टावर चाहिँ यही हो, यहाँनिर भ्यू टावर। बहिनीहरू चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ। आशिका चाहिँ टिकटक बनाउँदैछन्, अर्को दुइटा चाहिँ खाँदैछन्, अनि माली चाहिँ यता हिँड्दैछ गाइस। अब चाहिँ हामीहरू टिकटक अनि भिडियोहरू बनाउँछु ल, फोटोसोटो खिच्छु थोरै। ओके गाइस, सोचा न था कभी ये सभी कुछ होगा, जो सोचा न था वही हो गया।
हो गई। वो क्या है वो तो हमें भी पता नहीं, बट गाने ही तो है गाइस, जो तो गाना तो गाना पड़ेगा। गाइस, म चाहिँ गीतहरू धेरै बनाएर गाउँछु क्या, अनि मलाई गीतहरू बनाएर गाउन पनि मनपर्छ र म गाइ पनि राख्छु। मलाई यस्तो फिलिङ भइरहेछ कति बेला मेरो हातबाट मोबाइल तल खस्ने हो कि भनेर डर पनि लागिरहेछ। डर सँगसँगै यहाँ म बसी पनि रहेको छु, गीत पनि गाइरहेको छु। आशिका बहिनी चाहिँ अब फोटो खिचिदिनु भन्दैछन् र अब चाहिँ हामीहरू गाइस फोटो खिच्छौँ, गीत गाउँछौँ।
त्यहाँ माथिबाट खिचिदिनु न गाइस।
हँ?
परको भित्ता हेर्नु न खतरा।
त्यतातिर मलाई त यहाँबाट लडिन्छ कि भनेर कति डर लाग्छ यार।
आउनु कि त नचढ्नु।
ल तिमी र म एउटा गीत गाऊँ भनेपछि अनि यो बन्द गरेर यहाँनिर बस न, केही हुँदैन, आऊ आऊ आऊ, यहाँनिर बस, यहाँनिर बस न, यहाँनिर।
यता आउनु के, म डर लाग्छ। ना
गाइस यस्तो छन्। अब यो सजिलै ठाउँ छ तै पनि डराउँछ। यहाँनिर बस आशिका, म पनि डराइरहेको छु, पनि बसिरहेको छु।
यताबाट।
आऊ न यहाँनिर बस, छोडिदेऊ।
म त भइहाल्छ।
ल आऊ न, आऊ ल, गीत त गाऊँ। आऊ न आशिका।
यता आउनु कि यता?
नै यहाँनिर कति राम्रो छ कि। आहा, यहाँ तलको उहरू देखिन्छ अनि हामी गीत गाउँ न। आशिका
कस्तो बाटो छ दिदी, यति यस्तो पुरा खनेर।
त्यो मलाई पनि त्यस्तै डर लाग्थ्यो कि यस्तो अब ओडार जस्तो भएपछि मलाई पनि डर लाग्छ, बट त्यस्तो केही हुँदैन, मलाई थाहा छ। हेर्न सक्नुहुन्छ हाम्रो शेर, हाम्रो माली भनेको एउटा डन हो नि त, त्यही हुनाले हेर्न सक्नुहुन्छ मेरो माली चाहिँ उहाँ कस्तो खतरा ढुङ्गामा गएर बसेछ। माली माली माली, तँलाई यो ठाउँ कस्तो लाग्यो भन्? हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी सिरिरी।
दिदी कस्तो डर लाग्ने ठाउँमा बस्नु।
ए तिम्रै माया लाग्ने बारीलाई।
सेती नदी अनि कान के हो त्यो?
सेती सेती के अरे काली नाला, सेती नाला भन्ने नदी कहाँ हौ? यतैतिर हो गाइस, तर मलाई थाहा छैन कतातिर हौ।
पहिला त्यहाँ दुधको पानी आउँथ्यो अरे।
सेती नाला काली नालामा दुधको पानी आउँथ्यो रे, दुधवाला पानी।
गाइस कसम साँच्चीकैको अरे, म हाम्रो सरलाई भन्थेँ यसको उचाइ कति छ?
के
12 किलोमिटर हो कि के हो त्यो सेन्टिमिटर?
के
यति ठुलो भिरको ऊ छ क्या नापेको, हामीहरूको किताबमा थियो क्या।
ए मलाई चाहिँ थाहा छैन गाइस, तर मेरो बहिनीलाई थाहा रहेछ। ट्यालेन्टेड हो नि त उनी।
हिरा र पहिरो खोलाको बाटो नमान्नु डढैला।
अलि राम्रो आउने गीत गाऊँ न, गीत सङ आशिका। ल गाइस हामी ऊ गाऊँ न, सिरीमा सिरी, सिरीमा सिरी बतासै चल्यो सुसल्दै मिठो धुन, आकाशको जुन र धरतीको जुनमा भन्देऊ न राम्रो कुन।
दिदीहरू कति चिच्चाले गएको होइन?
ए झिलमिली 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 जुनाली यो रात, आऊ सँगी साथी हो नाचौँ एकैसाथ। होइन आशिका,
के हो त्यो? कहाँ गएको गाउँहरू हो त्यो?
अत्तरियातिर हो क्या त्यो?
उ त्यो के उ त्यो? ए नाम लेखेको छ फ्यामिली सबै।
यहाँनिर देख्न सक्नुहुन्छ कति ब्युटिफुल पुतली छ।
ए अँ यार,
उड्दै चले तु कमै सही है गाइस।
बसेको ढङ्ग, आशिकाको बसेको ढङ्ग रेलिङमा।
यहाँ माथि बस्यो।
क्या ही देख सकते हैं हम। ब्यूटीफुल। यहाँ से भी हम देख सकते हैं व्यू। गाइज, यो एल्सा र आशा कस्तो छ भने चाहिँ हाम्रो फोटो खिच्दिन्न, भिडियो बनाइदिन्न, आफ्नो मात्र बनाउँछ। अबदेखि हामीहरू यिनीहरूसँग आउँदैन कहिले पनि।
काटेर देऊ मेरो।
नक्कलीहरू, आशिका र म सक्कली। सक्कलीको फोटो कहिले खिच्दिन्न।
तिमीहरूले खिच्न अनि खिचेका हौ।
तिमीहरूले खिच्दै राम्रो भनेर खिच्दैन। गाइज, यस्तो छ। गाइज, अब चाहिँ हामीहरू यो ब्युटिफुल ठाउँलाई छाडेर घर जाँदैछौँ र हामीहरू फेरि पनि अर्कोचोटि आउनेछौँ यो ब्युटिफुल प्लेसमा, यो हाम्रो भ्यू टावरमा। अब चाहिँ हामी कहाँ जान्छौँ गाइज? अनि नक्कलीहरू, नक्कली बहिनी। ए, हामीहरू चारजनाको फोटो त खिचेकै छैन त। बाई बाई कम्पासे, फेरि पनि आउनेछौँ हामीहरू। अहिले चाहिँ हामी जान्छौँ guys.
समाइ त गरेर त यस्तो र यस्तो। खाली बोतलहरू ल्याएको
बाई बाई।
ए समात, म यहाँबाट त पुग्न। आइदिनु म त तल।
गाइज, हामी चाहिँ अब फाइनली कम्पासेबाट घर जाँदैछौँ। बाई बाई कम्पासे।
ए बोतल लिएर आऊ, त नक्कली।
दिदीको भ्यालु छैन गाइज, सबलाई नक्कली भन्छ।
ए ल्याउने है सामान, म त केही लिएन।
हामी नक्कलीहरू। बाई बाई कम्पासे। फाइनली अब चाहिँ हामीहरू जाँदैछौँ गाइज घर।
यता निचे त्यो खुट्टाको पाइला छ गाइस, हेर्नु कस्तो बनाएको छु।
हेर्न सक्नुहुन्छ गाइज, यस्तो पाइलावाला ढुङ्गा पनि छ, पाइला भएकोवाला ढुङ्गा। अब चाहिँ हामी जाँदैछौँ गाइज। मैले चाहिँ यो कट्टा किन ल्याउनुको कारण हो कि हामीहरू साफ त उयो बोतल लगेर जानु लाग्यो।
हामी यहाँको चाहिँ हल्का हल्का साफ गर्दै जाऊँ भनेर। त्यस्तो पनि साफै गरेको नि।
आजको त्यो बोतल लिएर आउन उ त्यो परेको।
छाडिदिउँ अहिले तलै।
यसो त्यो बोतल आशा बोतल लिएर आऊ त। गाइज, हामी चाहिँ बोतल टिपेर कम्पासेबाट बोतल लिएर जाने हो।
किनकि यहाँको बच्चा घर जानेसम्म किन हुन्छ अरे क्या त्यही भएर गाइस।
बाई बाई कम्पासे। गाइज, यहाँ आउन चाहिँ 1.5 घन्टा लाग्छ है, 1.5 घन्टा या 2 घन्टा।
दिदी, तपाईँको फेस देखिरहेन, हल्का माथि गर्नु।
हामी त तिम्रो मोबाइल है, हेलो न।
15% चार्ज छ।
गाइज, हामी चाहिँ आएको लगभग 12:30 बजे हो। अहिले चाहिँ देख्न सक्नुहुन्छ
कान चाहिँ किराले खाइछ गाइसहरू भन्दा नि।
4 बजेर 9 मिनट गएको छ। अब चाहिँ हामी घर जाँदैछौँ। रमाइलो भयो गाइज हामीहरूलाई। एकछिन चाहिँ म फोटो नखिचिदिएर सिरियस भएको थिएँ, पछि चाहिँ खुसी। मरी माया डल्ली डल्ली हिँड्नु पर्ने हल्ली हल्ली, मेरी माया गल्ली गल्ली।
नभेटेको भए
चाहिँ फर्केर पनि अब रेलिङतिर फर्किरहेको छौँ। औ, कस्तो दामी गाइस, हामी चाहिँ फर्किएको हो। हेर्न सक्नुहुन्छ हाम्रो भ्यू चाहिँ। फेरि पनि फर्किरहेको टाइममा